दर्शकहरू नमस्कार। वैशाख 12 गते गएको महाभूकम्प, त्यसले आम नेपालीलाई दिएको दुःख र राष्ट्रलाई परेको क्षति। भूकम्प प्रभावित सबै जिल्लाहरूमा माउन्टेन टेलिभिजन पुगेर त्यहाँको वस्तुस्थिति तपाईहरूलाई जानकारी गराइरहेका छौँ। अहिले हामी सिन्धुपाल्चोक एक जो भूकम्पबाट धेरै प्रभावित जिल्ला हो, जहाँ मानवीय र भौतिक हिसाबले ठुलो क्षति भएको छ, त्यसमध्येको तातोपानी क्षेत्र जुन चीनसँग व्यापारिक नाका जोडिएको प्रमुख स्थान अनि तातोपानीको महत्त्व छुट्टै छ। क्यामेरामा सचिन र म भागवत भट्टराई माउन्टेन टेलिभिजनबाट तातोपानीतर्फ जाँदैछौँ। त्यहाँको वस्तुस्थिति, व्यापारिक स्थिति र तातोपानी के भइरहेको छ त्यसबारेमा तपाईहरूलाई जानकारी गराउनेछौँ। अहिले भने हामी तातोपानीतर्फ केन्द्रित हुन्छौँ। दर्शकवृन्द, पटक पटक दैविक विपत्तिको पीडा खेप्नुपर्ने सिन्धुपाल्चोकका जिरेवासीहरू गत वर्ष यी दुईवटा डाँडा जुन दुवैतिरबाट पहिरो जाँदा धेरैको घरबार विहीन बनेका थिए, धेरै पीडित बनेका थिए र यो दुईतिरबाट पहिरो गएर यो भोटेकोशी पूर्ण रूपमा थुनिँदा धेरैलाई समस्या उत्पन्न भएको थियो। वैशाख 12 गते गएको महाभूकम्पबाट फेरि यो क्षेत्रका जनता पीडित बनेका छन्। यो क्षेत्रको अवस्था निकै दयनीय बनेको छ। हामीले देख्न सक्छौँ, पीडाको घाउ नसेलाउँदै अर्को पीडा र त्यसमा महाभूकम्पबाट पीडितहरू यहाँ बसिरहनु भएको छ। तिरपाल मुनि हामीले देख्न सक्छौँ यहाँ आलु उसिनेको हुनुपर्छ, आगो बालिएको छ र यहाँका विषयमा यहाँका सर्वसाधारणसँग हामीले केही कुरा गर्छौँ। नमस्कार,
नमस्कार।
के गर्दै हुनुहुन्छ?
हामी बसिरहेको छु दाइ।
हजुर, यहीँ बस्ने हो तपाईँ होइन? अस्ति नै यसभन्दा पहिला गएको यो पहिरोको कारण पीडित बन्नुभएको थियो, के भएको थियो?
यो पहिरो लाग्यो, घर जग्गाहरू सबै गयो, जग्गा बारी।
कहाँनिर थियो तपाईँको घर?
ऊ पर।
पर घर थियो। अनि अहिलेको भूकम्प आउँदा अर्को घर बनाउनु भएको थियो, कहाँ बस्नु भएको थियो?
घरमै अहिले ऊ भुइँचाले लगेको दाइ।
माथि गराउनु भएको थियो फेरि घर?
गयो दाइ।
अनि त्यस पछाडि कसरी चलाइरहनु भएको छ जीविका? कति छन् छोराछोरी?
दुईवटा छ छोरा, अनि जम्मा चारजना परिवार छ।
चारजनाको परिवार। के खाइरहनु भएको छ, कसरी चलिरहनु भएको छ?
खाँदा अब यहाँ पिरेत लाग्यो, अब यहीँ छाप्रोतिर बसेर यस्तरी अलिअलि दिइरहेको छ दाइ।
राहत आइरहेको छ? हेर्दै गर्दा अलिअलि दिइरहेको छ। दर्शकहरू, एउटा पीडाको घाउ नउभाउँदै अर्को पीडा, सिन्धुपाल्चोक जिरेवासीका जिरे क्षेत्रका बासिन्दा यस्तै पीडामा छन्। हामीले देख्न सक्छौँ साना साना बालबच्चा जो यो सडक वरिपरि गरिरहेका छन्, सडकमा ढुङ्गो माटोसँग खेलिरहेका छन्। हामीले देख्न सक्छौँ, यहाँ देख्छौँ यो तिरपाल मुनि यही क्षेत्रमा यहाँका यी बासिन्दाहरू बसेका छन् एउटा तिरपलको भरमा र यो खोलाको किनारामा बस्न बाध्य छन्। गत वर्ष गएको पहिरोले पीडित भएका उनीहरू यो समयसम्म अर्को घर अथवा अर्को वासस्थान बनाउन नपाउँदै फेरि आयो महाभूकम्प, जसले पुनः पीडित बनायो उनीहरूलाई। र यो जुरे क्षेत्रको दृश्य देखाइरहेका छौँ हामीले। दर्शकवृन्द, यहाँ तिरपाल मुनि सर्वसाधारणहरू बसिरहेका छन्। हामी देख्न सक्छौँ वारिपारी जुन गत वर्ष गएको पहिरो हो, निकै ठुलो ढुङ्गाहरू छन् यो बिचमा पहिरोले बनाएको यो दृश्य तपाईहरूलाई हामीले देखाइरहेका छौँ। हामीले देख्न सक्छौँ यहाँ खाना पकाउन लागि हुनुपर्छ र यहाँ पनि हामी केही कुरा गर्छौँ। नमस्कार।
नमस्कार। नमस्कार।
यहाँ यहीँको हो तपाईँ?
हो।
कहाँ हुनुहुन्थ्यो अस्तिको भूकम्प आउँदा र यस पछाडि कसरी चल्नु भएको छ?
भूकम्प आउँदा घर त मेरो ऊ परकै हो, भत्किएको भत्क्यो।
परको घर हो, भत्क्यो। यसभन्दा पहिला जुन पहिरो आएको थियो त्यो बेला तपाईँको घरलाई असर गरेको थियो?
घर त धेरै धेरै पुरेको, खोलाले पुरेको।
त्यो बेला पुरेको। अनि त्यस पछाडि घर बनाउनु भएको थियो, अर्को घर,
बनाएको थिएन, त्यो पानी चाहिँ घटेपछि जस्तोको त्यस्तै निस्किएको थियो।
त्यही घरमा बस्नुभएको थियो।
हजुर,
अनि यो भूकम्प आएपछि तपाईँहरूको ठाउँमा भएको क्षति के कस्तो छ? तपाईँहरूको परिवार के
क्षति त डुबाउले खाइसकेको, भूकम्प नआउँदै खाइसकेको थियो यही डुबाउले। अनि घरको सामान तामान डुबाउले खाएको थियो, अनि घर पनि भत्काइदियो भूकम्पले। अनि मान्छे चाहिँ भेटेन।
अहिले के गरिरहनु भएको छ?
अहिले भात पकाइरहेछ
भात पकाइरहनु भएको। कतिजनालाई खुवाउनुहुन्छ यो?
यहाँ होला यति भात, यो आधी मात्रै हुन्छ, 13-14 जनाले खान्छ।
13-14 जनाले खानुहुन्छ। पाउनु भएको छ भात खानको लागि चामल अरू तरकारीहरू
थोरै थोरै पाउँदैछ, थोरै थोरै पाइरहेको छ।
पाइरहेको छ। दर्शकहरू, जुरेवासीको यो पीडा, हामी सिन्धुपाल्चोकको जुरे क्षेत्रको यो पीडा बताइरहेका छौँ र यहाँको अवस्था निकै नाजुक छ। गत वर्ष गएको पहिरोले पुर्याएको क्षतिबाट पीडित जुरेवासी केही नउठ्दै फेरि पुनः पीडित बनेका छन् महाभूकम्पबाट। दृश्यहरू तपाईँहरूलाई हामीले जस्तै देखाइरहेका छौँ र केही गाडीहरू हाम्रो पछाडि यहीँ रहेका गाडीहरू विपक्षी आएका गाडीहरू, कतिपय गाडीहरू त्यति क्षति भएको देखिँदैन भने कतिपय गाडीहरू पूर्ण रूपमा गाडीको नमुना समेत नदेखिने गरी क्षति भएको हामीले देखिबाट ढुङ्गा खस्ने क्रम जारी छ र ढुङ्गा खसेर सर्वसाधारणलाई लाग्ने गरेको र हामीलाई पनि सानोतिनो ढुङ्गाहरू माथिबाट खसेर लागेको छ र हामीले माथि देख्न सक्छौँ केही सर्वसाधारणहरू माथितर्फ उक्लँदैछन्। यस्तो समस्याका बीच माथिबाट ढुङ्गाहरू खसिरहँदा पनि उनीहरू लाग्छ केही खाद्य सामग्रीहरू बोकेर माथितर्फ उक्लँदैछन्। माथिबाट ढुङ्गा खस्दै गर्दाखेरि हाम्रो बाइकको लुकिङ ग्लासमा लागेर त्यो फुटेको छ र हामीलाई पनि यी साना ढुङ्गाहरूले लागेको छ, तर पनि ठुलो ढुङ्गा नखसेको कारण हामी सुरक्षित छौँ अहिलेसम्म। जस्ता घरहरूको दृश्य हो दर्शकवृन्द, यो क्षेत्र विषयमा अप्ठ्यारो बाटो, गिर्दै गरेका ढुङ्गा, धुलाको मुस्लो र मनमा उत्पन्न भएका अनेक दुविधाका बीच हाम्रो केन्द्रीय स्टुडियो कुपन्डोलबाट लगभग 110 किलोमिटर दूरी पार गर्दै हामी सिन्धुपाल्चोकको तातोपानीमा आएका छौँ। दर्शकवृन्द, बाटामा देखिएका ती दृश्य हामीलाई निकै मर्माहत बनायो। चाइनिज टोलीले बाटो पन्छाउँदै, चाइनिज र नेपाली सुरक्षाकर्मीहरूले बाटो पन्छाउँदै थिए र भर्खरै बाटो खुलेको हामीले महसुस गर्न सक्छौँ र त्यहाँको स्थिति जे देखियो त्यो निकै कष्टकर देखिन्थ्यो। गत वैशाख 12 गते गएको महाभूकम्प र त्यसले पुर्याएको ठुलो क्षति, जसले सिन्धुपाल्चोकलाई अझ ठुलो क्षति पुर्याएको छ, यस विषयमा बुझ्नका लागि हामी तातोपानी क्षेत्र आयौँ र यो क्षेत्रमा देखिएका दृश्य, वस्तुस्थिति र यहाँको महत्त्वका विषयमा हामीले यहाँका सर्वसाधारण र यहाँका वस्तुस्थितिको बारेमा तपाईँहरूलाई जानकारी गराउँछौँ। महाभूकम्पको उच्च जोखिममा परेको तातोपानी क्षेत्र सिन्धुपाल्चोकको, जहाँ सधैँजसो केही समय अगाडि भरिभराउ देखिन्थ्यो, स्वदेशी तथा विदेशी पर्यटकहरू यहाँ बाक्लो उपस्थिति हुन्थ्यो। तर जहिले वैशाख 12 गते आएको महाभूकम्प र यसले पारेको प्रभावका कारण यो क्षेत्र अहिले हामीले शून्य देख्न सक्छौँ। तातो पानीको धारा जुन छङछङ छङछङ खसिरहेको छ, तर यहाँ हामीले सर्वसाधारणको उपस्थिति देख्न सक्दैनौँ। दर्शकवृन्द, यहाँको स्थिति निकै मर्माहत छ र हामीले यो तातोपानी क्षेत्रमा आएर यी दृश्य कैद गर्दै गर्दा हामी एक वर्ष अगाडि यहाँ आउँदा यहाँको नुहाउनेहरूको ठुलो भिड देखिन्थ्यो।
तातोपानीले आफ्नै अस्तित्व बोकेको छ। परापूर्वकालमा कैलाश, भगवान कैलाशलाई भेट्नको लागि शिवजीले जमिन मुनिबाट तातोपानी निकालेको भनेर भनिने गरिन्छ र यसमा नुहाएपछि शारीरिक विभिन्न किसिमका रोगहरू पनि निको हुने भनेर एक किसिमको जनमानसले त्यो भनिरहेको अवस्था छ। र यहाँ नुहाउनेहरूको हप्ता दिनसम्म निरन्तर यहाँ नुहाएर बस्ने विदेशी पर्यटकहरू पनि हामीले पाउन सकेका थियौँ यसअघि, तर अहिले यहाँ हामीले शून्य देख्छौँ, कोही देखिँदैन, यहाँ कोही पनि छैन। र हामी हाम्रो केन्द्रीय स्टुडियो कुपन्डोलबाट तातोपानी आउँदै गर्दाखेरि यहाँको स्थिति के होला, कस्तो होला, यो के होला, भत्कियो छ वा छैन भन्ने किसिमको हामीमा पनि दुविधा उत्पन्न भएको थियो। र हामीले बाटोमा जे जस्तो दृश्य देखे तापनि यो तातोपानी जुन क्षेत्रमा नुहाइन्छ त्यो क्षेत्र चाहिँ सुरक्षित रहेको हामीले देखेका छौँ। दर्शकवृन्द, दर्शकहरू, सिन्धुपाल्चोकको तातोपानी क्षेत्रमा छौँ र यहाँको वस्तुस्थितिबारे तपाईँहरूलाई जानकारी गराउँदैछौँ। हामीले देख्न सक्छौँ दर्शकवृन्द, यहाँ झोलाहरू छ, केही कपडाहरू छन् र ब्यागहरू छन्। हामीले शून्य देखिएको यो तातोपानीमा केही सर्वसाधारणहरू देखेका छौँ। सम्भवतः यहाँबाट कतै जान लागेको हामीले बुझ्न सक्छौँ। यहाँको सर्वसाधारणहरूसँग हामीले कुरा गर्छौँ। नमस्कार, तपाईँ कतै जाँदै हो अथवा
नमस्कार, म चाहिँ घर फर्किँदैछु। मेरो घर चाहिँ मोरङ दरबेसा गाविस पर्छ।
आज फर्किँदै हो अथवा फेरि आउनुभयो?
म यहीँ तातोपानी धारा मन्दिरको पुजारी हुँ। अब घरतिरको चाहिँ हालखबर केही पनि थाहा नभएर बुझ्नको लागि म जाँदैछु।
तातोपानी मन्दिरको पुजारी भन्नुभयो। जुन दिन महाभूकम्प आएको थियो वैशाख 12 गते, त्यो बेलामा तपाईँ के गर्दै हुनुहुन्थ्यो र तातोपानी वैशाख 12 गते अगाडि र वैशाख 12 गते पछाडिको स्थिति बताइदिनु न।
अब वैशाख 12 गते भूकम्प आउँदा म मन्दिरभित्रै थिएँ र साधारण कम्पन भयो, म मन्दिर बाहिर निस्किएँ र हेर्दाखेरि चारैतिरबाट ढुङ्गा लडेर आयो अनि सुरक्षित ठाउँतिर भागेर गइयो। अनि त्यतिन्जेल 2 दिनसम्म चाहिँ सुरक्षित ठाउँमा बसियो। त्यहाँदेखि नित्य पूजाआजा गरेर मन्दिरमै रहिरहेको थिएँ र अहिले चाहिँ घरतिरको चाहिँ केही हालखबर थाहा नभएको कारणले गर्दाखेरि घरतिर केही बुझ्नको लागि जाँदैछु।
त्यो समयमा कति थिए तातोपानीभित्र, कति सर्वसाधारणहरू थिए?
लगभग 200-300 जना व्यक्ति थिए।
200-300 जना। शनिबार भएको कारण धेरै।
शनिबार भएको कारणले गर्दाखेरि मान्छेहरू 200-300 जना थिए। कोही नुहाउँदै थिए, कोही आउँदै थिए, कोही जाँदै थिए, भिडै थियो, मान्छेको कोलाहल मचियो।
त्यो बेलामा के गरे जुन स्वदेशी तथा विदेशी पर्यटकहरू थिए यहाँको नुहाउन आएको थिए, त्यस पछाडि तपाईँले देखेको दृश्य?
अब यहाँ चाहिँ पुरै चारैतिर कोलाहल मचियो। अब भिरबाट ढुङ्गा लड्ने, अब भूकम्प त छँदैछ, अनि सबै मान्छे रुवाबासी भयो। अनि ती सर्वसाधारण मान्छेहरूलाई चाहिँ मैले सुरक्षित ठाउँतिर तल बोर्डिङतिर लिएर गएर तल राखिदिएँ। अब आफू पनि त्यहीँ बसेँ 2 दिनसम्म चाहिँ। बिहान बेलुकी पूजा गर्न चाहिँ आएँ अनि 3 दिनको दिनबाट चाहिँ यहीँ मन्दिरमै बसिरहेँ।
हस्, धन्यवाद।
धन्यवाद।
तपाईँ
म चाहिँ पूर्वै हो,
स्थानीय बासिन्दा हो,
म यहाँको होइन, म पूर्वको हुँ।
पूर्वकै हो? तपाईँ कति आफ्नो घरतिर जानुभएको छैन?
उहाँको पनि घरतिरको पनि केही थाहा नभएको हुनाले म पनि उतै पूर्वतिरै लाग्नु अहिले सँगसँगै जानु लागेको हामीहरू।
यहाँ के गर्नुहुन्थ्यो तपाईँले?
यहाँ सानोतिनो व्यापार त हो, त्यही व्यापार गर्थेँ।
व्यापार गर्दै हुनुहुन्थ्यो। त्यस दिन के गर्दै हुनुहुन्थ्यो तपाईँले?
त्यस दिन म तल स्कुलको चौरमै थिएँ। 81 12 बजे चाहिँ भूकम्प आउँदाखेरि चाहिँ अब चारैतिर ढुङ्गाहरू बर्सिन थाल्यो। बर्सिँदाखेरि आफ्नो ज्यान जोगाउनेतिर लागेँ होइन। अनि केही छिनपछि चाहिँ यो मान्छेहरूको रुवाबासीहरू कौवा कोलाहल भयो, यहाँ धेरै मचियो। अनि त्यसो गर्दा गर्दै हामी चाहिँ अब त्यही तातो पानीकै भनौँ न तल त्यो एउटा बोर्डिङ स्कुल छ, त्यहीँ आश्रय लिएर बस्यौँ, त्यहाँ सेफ भएर बस्यौँ। र आज चाहिँ अब घरतिर लाग्नेतिर लागिरहेको छु। जान
यहाँ के कति क्षति भयो हामीलाई बताइदिनुहोस् न। अरू यहाँ गाडीहरू पनि टन्नाउँदो, विदेशीहरू थियो।
क्षतिहरू भन्दाखेरि माथि लिपिङ भन्ने ठाउँमा चाहिँ अब धेरै अब त्यहाँ सुन्न आएको छ, चाइनिजहरू दुईजना अनि विदेशीहरू गरेर लगभग 22-23 जनाहरू चाहिँ बित्नु भएको छ। गाडीहरू अझैसम्म छोपिरहेको छ, निकालिरहेको छैन त अहिले त।
निकाल्ने कोसिस गरिरहेको छ। र यहाँकै अध्यक्ष कुमार श्रेष्ठबाट चाहिँ स्वयंसेवकहरू भैरवकुण्डका युवा केटाहरू र भाइहरू सबै मिलेर चाहिँ बाटोमा खन्नेतिर लागिरहेको छ।
यहाँ त हामीले लगभग शून्य जस्तै देख्यौँ, सर्वसाधारणहरू पनि हामीले देखेका छैनौँ। स्थानीयहरू कहाँ बसेका छन्, उनीहरूले के खाइरहेका छन्, कसरी चलिरहेका छन्?
उहाँहरू अहिले कोही काठमाडौँ, कोही आफ्नै गाउँघरतिर सबै जानुभएको छ भर्खर।
यहाँ खास कताका मान्छेहरूको आएर बसेको पाउनु
यहाँ सिन्धुपाल्चोकै हो, धेरै जस्तो सिन्धुपाल्चोकै मान्छे, व्यापारहरूको मान्छेहरू पनि धेरै पर्नु भएको छ होइन।
व्यापारको लागि?
उहाँहरू पनि अहिले भनौँ न, उहाँहरू पनि सबै अहिले आफ्नो आफ्नो घरमा लागिसक्नु भएको छ।
सिन्धुपाल्चोकको तातोपानी क्षेत्रमा छौँ। हामीले यहाँ निकै बाक्लो बस्ती, बाक्लो सर्वसाधारणहरूको उपस्थिति रहने क्षेत्रमध्ये पर्छ। यो चीनसँग जोडिएको नाका, केही माथि चीनसँग जोडिएको नाका र यो व्यापारिक स्थलको रूपमा पनि गनिन्छ भने तातोपानीको छुट्टै महत्त्व छ। यति बेला नेपाली जनता पीडामा परिरहेका छन्, देश रोइरहेको अवस्था छ। वैशाख 12 गते गएको महाभूकम्प, त्यस पछाडि गएका विभिन्न किसिमका धक्काका कारण पनि ठुलो क्षति पुर्याएको छ र त्यही क्षतिको विषयमा तपाईहरूलाई भूकम्प प्रभावित विभिन्न क्षेत्रबाट हामीले जानकारी गराइरहेका छौँ। र आज क्यामेरा पर्सन सचिन र म तातोपानी क्षेत्र, सिन्धुपाल्चोकको तातोपानी क्षेत्रमा आएका छौँ र सिन्धुपाल्चोकका अन्य क्षेत्रमा देखिएका दृश्य, त्यहाँको वस्तुस्थिति र यहाँको अवस्थाको बारेमा तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। र हामीले अब दर्शकहरू, सिन्धुपाल्चोकको तातोपानी क्षेत्र यो चीनसँग नाका जोडिएको क्षेत्र हो। भौगोलिक हिसाबले हेर्ने हो भने पनि पहाड एकातर्फ र अर्कोतर्फ दुवैतर्फ पहाड र बिचमा खोला, जस कारणले गर्दा माथिबाट खसेका ढुङ्गा त्यसले ठुलो क्षति पुर्याएको छ। हामीले देख्न सक्छौँ यी माथिबाट गिरेर आएका ढुङ्गा हुन् र यहाँका रुखहरू पनि भाँचिएर यी हाँगाहरू तल खसिरहेको अवस्था छ। र हामीले देख्न सक्छौँ दर्शकवृन्द यहाँको स्थिति र हामीले यहाँका घरहरू पूर्ण रूपमा बन्द छन्, किनकि यी घरहरू सुरक्षित हुन सकेका छैनन्। अहिले पनि ढुङ्गा खस्ने क्रम जारी छ। सबै घरमा चाबी लगाइएको छ। कुनै घरमा हताशमा ढोका खुलै छोडेर सर्वसाधारणहरू यहाँबाट गएका छन्। ढोका खुलै छन्, हामीले देख्न सक्छौँ। यी घरमा बाक्लो सर्वसाधारणहरू, यो व्यापारिक केन्द्र पनि हो र यहाँ व्यापार गरिन्थ्यो, तर पनि यसका बीच हताशमा यी ढोकाहरू खुला छन् र उनीहरू सुरक्षित स्थानतर्फ गएका छन्। हामीले देख्न सक्छौँ यी ढुङ्गाले लागेर, यिनी आफै भत्केको भन्दा पनि माथिबाट आएको ढुङ्गो लागेर यी भाँचिएका छन्, सिसाहरू फोरिएका छन् र कतिपय अवस्थामा आफै ढलेका दृश्यहरू पनि हामीले देखाइरहेका छौँ। बिजुलीका तार जुन ढुङ्गाले लागेर चुडिएको अवस्था छ। यहाँ बत्ती छैन, सर्वसाधारणहरूको उपस्थिति पनि हामी देख्दैनौँ। यहाँका सर्वसाधारणहरू यहाँ रहेको एउटा स्कुलमा आश्रय लिएको भनेर हामीले बुझेका थियौँ। यहाँका केही भेटिएकाले आश्रय लिएका छन् भनेर भन्नुभएको छ। उनीहरूले कता आश्रय लिएका छन्, हामी त्यतातर्फ तपाईँको ध्यान केन्द्रित गर्छौँ। हामी त्यतातर्फ जाँदैछौँ। हामीले तल देख्न सक्छौँ एउटा स्कुल छ, सम्भवतः त्यही स्कुल हुन सक्छ अथवा छ वा छैन। हामीले यहाँबाट देख्दाखेरि शून्य जस्तै देखेका छौँ। त्यो स्कुलमा पनि सर्वसाधारणको उपस्थिति छ भन्ने हामीले मान्न सक्दैनौँ। हेर्नुहोस् दर्शकवृन्द, यो क्षेत्र ढुङ्गै ढुङ्गाले भरिएको छ। ढुङ्गा खसेका छन् र ढुङ्गाले यहाँ भएका घरहरू क्षति पुर्याइरहेको छ। हामी यहाँ आउँदा आज केही सर्वसाधारणहरू घुम्नको लागि अथवा हेर्नको लागि केही सर्वसाधारणहरू मोटरसाइकलमा आएको हामीले देखेका छौँ। तथापि यहाँका स्थानीय बासिन्दा यहाँ आउन सकेका छैनन्। यहीँ आश्रय लिएकाहरू पनि अथवा यहीँ बस्ने अन्यत्र क्षेत्रबाट यहाँ आएर व्यापार गरिरहेकाहरू पनि आफ्नो घरतर्फ जान लागिरहेका हामीलाई प्रतिक्रिया दिएका थिए। तातोपानी मन्दिरका पुजारी, जसलाई हामीले सोधेका थियौँ, अब म आफ्नो घरतर्फ जाँदैछु भनेर भन्नुभएको थियो। हामी तातोपानी क्षेत्रमा छौँ, सिन्धुपाल्चोकको तातोपानी क्षेत्रमा।
जुन महाभूकम्पले यो क्षेत्रलाई ठुलो असर पारेको थियो, ठुलो क्षति पुगेको थियो। दर्शकवृन्द, हामी अब यहाँका सर्वसाधारणहरू कता छन्, तिनीहरूको कता आश्रय लिइरहेका छन्, अवस्था के छ, राहत पाएका छन् छैनन्, जीविका कसरी गुजारा गरिरहेका छन्, त्यसबारेमा बुझ्नको लागि त्यतातर्फ जान्छौँ। हामीले देख्न सक्छौँ दर्शकवृन्द, यो आफ्नो घरबाट लिएको सामग्रीहरू हुन सक्छन्, लुगाफाटाहरू हुन सक्छन्। हामीले उहाँहरूलाई सोध्छौँ। नमस्कार, कहाँबाट?
नमस्कार हजुर, म यहीँ बस्ने हो।
यहीँ बस्ने हो।
हजुर, यो आफ्नो घरमा, घर यहीँ माथि यहाँ भाडामा बसिरहेको छु।
यो कहाँ लगेर जाँदै हुनुहुन्छ? घर कहाँ? भाडामा बस्नुभएको थियो। यहाँ के गर्नुहुन्थ्यो?
यहाँ म यहाँ माथि भन्सारमा काम गर्नुहुन्थ्यो।
भन्सारमा काम गर्नुहुन्थ्यो। सरकारी कर्मचारी हो?
होइन होइन, यो अब कस्तो भने अब व्यापारी हिसाबले।
ए, व्यापारी हुनुहुन्थ्यो।
हजुर,
यहाँ यी लुगाफाटा सबै भेट्नुभयो, घर भत्कियो थियो थिएन, के थियो?
अब भत्किएको हजुर कहाँ भेट्नु र, अब त्यो बाँकी बसेको।
बाँकी कोठामा रहेका लुगाफाटा लिएर अब माथि निस्किनु भयो।
हजुर,
जुन दिन भूकम्प गयो त्यस दिन तपाईँ त्यहीँ हुनुहुन्थ्यो?
होइन, म यता नयाँ पुल भन्ने साइडमा थिएँ, बन्जी जम्प गर्नु।
बन्जी जम्पमा हुनुहुन्थ्यो। ढुङ्गाहरू गिरे, कस्तो भयो त्यो दिनको अनुभव बताइदिनु न।
अब त्यो दिन अब धेरै नै अब त्रासको दिन थियो। अब त्यो दिन एकदम भयानक थियो। अब मान्छेहरू भाग भाग थिए, कोही लड्यो, कोही अब यो ढुङ्गाले थिचिएर घाइते भयो, कसैको मृत्यु भयो। एकदम एकदम डरलाग्दो भयानक दिन थियो।
हस्, धन्यवाद।
हस् त।
दर्शकहरू, हामीले सर्वसाधारणको प्रतिक्रिया लिइरहेका छौँ र हामीले देखिरहेका छौँ यहाँ कोठामा भएका केही सामग्री जुन बचेका छन्, लुगाहरू, अरू सामग्रीहरू यहाँबाट सर्वसाधारणले निकालिरहेका छन्। निकाल्दाखेरि पनि निकै हताशमा छन् अहिले पनि उनीहरू। अब हामी सर्वसाधारणहरूले आश्रय लिएको स्थानतर्फ लाग्छौँ। बोर्डिङ स्कुलमा छौँ हामीले। यहाँको बासिन्दाको लागि आश्रय स्थान बनेको छ यो। र हामीले खास बाक्लो उपस्थिति यो बोर्डिङ स्कुलमा पनि पाउन सक्दैनौँ। धेरै आफ्नो काठमाडौँ लगायतका विभिन्न स्थानतर्फ गइसकेको भनेर यहाँ उपस्थित केहीले हामीलाई जानकारी गराउनु भएको छ। दर्शकवृन्द, हामी यो मानसरोवर बोर्डिङ स्कुलमा आइरहँदा कक्षा कोठाभित्र केही सर्वसाधारणको उपस्थिति र बाहिर केहीको उपस्थिति देख्न सक्छौँ। यहाँको स्थिति के छ, कसरी गुजारा गरिरहेका छन्, यी विषयमा हामीले उनीहरूको धारणा लिनेछौँ। हामी यहाँ सिन्धुपाल्चोकको तातोपानी क्षेत्रमा आइरहँदा अवस्था निकै दर्दनाक देख्न सक्छौँ। यहाँ विभिन्न किसिमको विभिन्न तवरबाट समस्या उत्पन्न भएको हामीले पाएका छौँ। दर्शकवृन्द, हामी यहाँका स्थानीय बासिन्दाहरूसँग केही कुरा गर्न चाहन्छौँ। नमस्कार।
मैले भन्नु त चाहँदैन,
नमस्कार आमा,
के भन्नु चाहँदैन।
तपाईँ
नमस्ते। नमस्ते।
यहीँको हो? तपाईँ
हो, को
के यहाँ माथि बस्नुहुन्थ्यो कि कहाँ बस्नुहुन्थ्यो?
उता बस्छ?
त्यहाँ बस्नुहुन्थ्यो। कहिलेदेखि यहाँ बस्नुभएको छ?
त्यही दिनदेखि नै।
त्यही दिनदेखि तल आएर बस्नुभएको छ। अहिले कसरी गुजारा चलाइरहनु भएको छ? के भइरहेको,
अहिलेसम्म त हामीले त्यहाँदेखि केही पनि साथ दिएको छैन, केही मान्छे पनि आएको छैन, केही के राहत भन्छ के भन्छ, केही पाएको छैन।
के खानुभएको छ?
अहिले त भात आफू आफै भात खाँदैछ नि। किन्यो
कहाँबाट किनेर लिनुभएको छ? यहाँ पसल त बन्द देख्यौँ हामीले
अगाडिबाटै पसल सब पनि तल गइसक्यो।
अगाडिबाट,
आज कि त छैन, अब सबै गइसक्यो, हामी मात्रै छैन।
कोही छैन। यहाँ कोही पनि कसरी किन्नुभएको छ? अहिले त हामीले देखेनौँ।
अहिले त अब यति यताउता गरेर खाइरहेको छ, अब भोलि पर्सि के हुन्छ थाहा छैन।
के भन्न चाहनुहुन्छ सरकारी निकाय अथवा अन्य दात्री निकायहरूलाई अहिलेसम्म?
हामीलाई अब कसले पनि केही हेरेको छैन, माथिबाट पनि छोप्छ भन्ने डर छ, तलबाट पनि तान्छ भन्ने डर छ, एकदम अप्ठ्यारोमा बसिरहेको छ हामी चाहिँ।
तपाईँहरू जसरी सुरक्षित स्थान भनेर यो स्कुलमा, बोर्डिङ स्कुलमा आउनुभयो,
यहाँ अहिले सुरक्षित छ भनेर बसेको, अरू ठाउँमा सुरक्षित पनि छैन, त्यही भएर बसिरहेको।
त्यस पछाडि हामीले यसो माथितिर देख्दाखेरि ढुङ्गा गिरिरहे जस्तो अहिले पनि हामीले बेला बेला धक्का दिँदा महसुस गर्न सक्छौँ है, ढुङ्गा गिर्यो गिरेन, त्यो बेला कस्तो भयो अनुभव बताइदिनु न।
एकदम चर्किरहेको छ। ढुङ्गा गिरे गिरे हामी डरले सबै साधु गइरहेको छ। डर एकदम डरमा बसिरहेको छ।
डरमा हुनुहुन्छ है? यहीँ बस्ने अथवा अन्त जाने सोचमा हुनुहुन्छ?
सबै बाँकी छ अब हामी यति मात्र हो भाग्नु छ नि। अब घर भएको पैसा बोकोहरू भाग्छ, पैसा नभएहरू कहाँ भाग्ने त, त्यही हो।
कतिजना बस्नुभएको छ यहाँभित्र?
छ होला हामी यस्तै कतिजना छ, 20-30 जना चाहिँ छ होला है छन्।
20-30 जना मात्रै हुनुहुन्छ।
हजुर,
सामान्यतया यहाँ कति बस्थे, कति हुन्थ्यो बस्ने चाहिँ?
अस्ति त धेरै टन्नै थियो है, अनि सबै काठमाडौँ सारेको गइसक्यो।
सबै काठमाडौँ गइसक्यो।
हजुर,
300 जति,
300 नै बढी छ होला है, 500 जति छ होला त्यो।
500 जति थियो। तपाईँहरू अहिले जम्मा 20-30 जना मात्रै यहाँ छु भन्नुभएको छ।
हजुर,
जसरी हामीले माथि पनि देख्यौँ, केही रहेका सर्वसाधारणहरू पनि विभिन्न स्थानमा जाँदै हुनुहुन्छ र पसलहरू कुनै खुला पनि देखेनौँ।
छैन होइन।
र तपाईँहरू यहाँ चाइनाबाट नजिक पनि हुनुहुन्छ, त्यतातर्फबाट के
चाइना पनि सबै बन्द छ अनि के है, चाइना पनि 3 महिना बन्द हुन्छ र चाइना पनि जानु पाउँदैन हामीलाई त यति हो, छैन हामीलाई।
उनीहरू पनि छैनन्, शून्य छ।
हजुर,
के भन्नुहुन्छ अब अहिलेसम्म जे जति समस्या भोगे पनि सरकारी निकाय के भन्न चाहनुहुन्छ हामी मार्फत?
सरकारबाट हामीलाई केही भएको छैन अहिलेसम्म है, यतै हाम्रै क्लबबाट अलिअलि
अब के होस् तत्काल के होस् भन्ने चाहनुहुन्छ?
त्यो त अब तपाईँहरूले गर्नुपर्ने हो है, तपाईँहरूले सुनाइदिनु पर्ने हो, यस्तो छ भनेर तपाईँहरूले सुनाउनु पर्ने हो।
हस्।
हजुर।
दर्शकहरू, यो तातोपानी क्षेत्रमा रहेको एक बोर्डिङ स्कुलमा छौँ। यहाँ सामान्यतया बसिरहने 300-400 जना हुने भए तापनि अहिले 20-30 परिवार मात्र रहेको भनेर हामीलाई जानकारी गराइएको छ। यो एउटा कक्षा कोठा हो, यहाँभित्र उनीहरू बस्छन्, तर पनि विभिन्न समयमा जाने भूकम्पको धक्काले ढुङ्गा खस्ने र त्यसकारण अहिले पनि त्रसित हुनु परेको उनीहरूले बताइरहेका छन्। व्यापार पूर्ण रूपमा बन्द भइसकेको छ। खुलेका 1-2 दिन खुलेका ती व्यापारीहरू पनि काठमाडौँ लगायतका विभिन्न स्थानमा जाँदैछन्। धेरै सर्वसाधारण यहाँबाट बाहिर गइसकेको अवस्था छ र यस्तो अवस्थामा यहाँ बसेका केही बासिन्दा उनीहरूलाई अहिलेसम्म आफूमा भएको जे जति सामान थिए ती सामानले पुग्यो, अब के गर्ने हो भन्ने अन्यलमा छन्। हामीले यो क्षेत्रको बारेमा जानकारी गराएपछि र यहाँका सर्वसाधारणहरूसँग जानकारी गराएपछि हामी यहाँ लगायतका अन्य क्षेत्रको बारेमा पनि तपाईँहरूलाई जानकारी गराउनेछौँ र यहाँका स्थानीय बासिन्दा र उनीहरूका माग लगायत उनीहरूको अनुभव लगायतका विषयमा जिज्ञासा लिनेछौँ।
मानेन।
तपाईँले जब भूकम्प आयो त्यस पछाडि के गर्नुभएको छ? तपाईँको घर कहाँ हो? के गरिरहनु भयो?
ऊ यहाँ आएर बसिरहेको छाप्रोमा, उयो बोर्डिङमा आएर बसिरहेको। अनि घर त झ्याप्पै छोप्यो, अनि सामान केही झिक्नु सकेन। अनि ऊ यहाँ के क्लब पर चामलहरू दालहरू दिएको रहेछ, अनि त्यो साथीसँगै त्यही खाएर बसिरहेको।
घरभित्रको सामान झिक्नु, घर पुरिएको छ,
ऊ के यस्तो छोपेको छ, छानाले ढल्केर छोपिएको छ।
घरभित्रको सामान निकाल्ने कोही मान्छे नभए के को को बस्ने तपाईँहरू?
नपाएको मैले। म छोरी चाहिँ अब घर छोपियो भनेर उनीहरू चाहिँ प्लेन पर उनको कोठामा गयो, घर त छैन, कोठामा गयो। अनि म एक्लै चाहिँ त्यो सामानको मायाले बसिरहेको।
सामानको मायाले बसिरहनु भएको।
उयो के भन्छ, नागरिकता वृद्ध भत्ता आउने त्यही कोठामा, लाउने लुगा त्यही कोठामा, भाँडाकुँडा त्यही कोठामा। अहिले त साथीहरूको भाँडामा पकाएको रुँगेर भत्ता लाएर खाइबस्यो नि।
त्यो सामान निकाल्नको लागि कसैको सहयोग माग्नु भएन?
होइन, पुलिसलाई भनेको पर्सि आउँछु भन्यो, झन् हिजो त आज 4 दिन भयो भनेको, 3 दिनपछि आउँला भनेको, झन् हिजो त पुलिसहरू त एउटै देखेन। यता बाटोमा डुल्यो, कोही देखेन।
हस्, धन्यवाद। दर्शकहरू, आफ्नो सम्पत्तिको माया कसलाई हुँदैन र? एकजना वृद्ध आमा जो कोही छैन भएका सन्तान अथवा छोरीहरू आफ्नो अन्यत्रतर्फ गइसकेका छन्, तर सम्पत्तिको मायाको कारण उहाँ यहाँ बसिरहनु भएको छ। उहाँसँग हामीले कुरा गऱ्यौँ। मेरा भएका प्रमाणपत्र, नागरिकता र अन्य सामग्रीका कारण म यहाँबाट बाहिर जान सकेकी छैन। उहाँ लगायत धेरैहरूको यस्तै भनाइ छ जो आफ्नो सम्पत्ति छोड्न नसकेको कारण पनि आफूलाई कतिपय अवस्थामा असुरक्षित जान्दा जान्दै पनि यहाँबाट निस्कन नसकेको अवस्था छ। दर्शकवृन्द, यो तातोपानी स्थित एक बोर्डिङ स्कुल हो र यहाँका सर्वसाधारणको जिज्ञासा लिइरहेका छौँ र हामीले यहाँ केही सर्वसाधारणहरू देख्न सक्छौँ। उहाँहरूको भनाइअनुसार यहाँ 400-500 परिवार बस्थ्यो, तर उनीहरू बाहिर गइसकेको छ। हामी 20-30 जना मात्रै यहाँ छौँ। हामीले देख्न सक्छौँ केही बच्चा बच्ची जो यो स्कुलमा रहेका पिङ खेलिरहेको अवस्था छ र हामीले दर्शकहरू हामीले देखाउन सक्छौँ यो बोर्डिङ स्कुल यो बन्दै गरेको हुनपर्छ, त्यो पनि भत्किएको छ। त्यहाँबाट ढुङ्गाहरू इँटाहरू गिरिरहेको छ र त्यो भत्किएको छ। माथिबाट पनि ढुङ्गाहरू खसेर यहाँ आएको हामीले देख्न सक्छौँ। दर्शकहरू, यो महाविपदमा परेको देश र त्यसमा पनि सबैभन्दा बढी क्षति पुगेको सिन्धुपाल्चोकको तातोपानी क्षेत्रमा हामी आइरहेका छौँ।
यहाँ घर लाग्छ लाग्छ हुने भनी भनी सबै काठमाडौँ गयो। हामी
काठमाडौँबाट तातोपानी क्षेत्रमा आइरहँदाखेरि यो पीडामा सबैले आफ्नो तर्फबाट सहयोग गर्नुपर्छ भन्ने मानसिकता हाम्रो पनि हो र हामी मोटरसाइकलमा काठमाडौँबाट यहाँ आइरहँदाखेरि हामीले बोक्न सक्ने स्थिति अरू धेरै केही थिएन, तर हाम्रो मनमा केही सामग्री नल्याई यहाँ आउन मन लागेन। तथापि हामीले केही चक्लेट र यो बेलामा आवश्यक पर्ने मास्क, धुवाँ धुलो लगायतको अन्य रोगको सङ्क्रमणले पनि असर गर्न सक्छ भन्ने मानसिकताले हामीले मास्क किनेर यहाँ आयौँ। क्यामेरा पर्सन सचिन र म, र हामीले यहाँका बासिन्दाहरूलाई यी मास्कहरू दिन चाहन्छौँ र केही हामीसँग भएका चक्लेट लगायतका सामग्रीहरू पनि उपलब्ध गरायौँ। यो मास्कहरू हामीले दिन चाहन्छौँ।
मैले त लाउनु मात्रै लाग्दैन, लाउनु पनि लाग्दैन मलाई त।
लाउने है, यो लाउनुपर्छ, लाउनुपर्छ।
धन्यवाद, जय होस्, धन्यवाद, जय होस्।
भाइ मेरो बाबु र मलाई पनि दिनु।
हस् हस् हजुर हस्।
गरेको कोदारीमा अनि ठिकै छ भन्यो भनेर भन्यो। अब आँखाले नदेखेसम्म त विश्वास लाग्दैन होइन। अनि ल भनेर भन्यो त्यो चाहिँ नि।
दर्शकवृन्द, हामी सिन्धुपाल्चोकको तातोपानी क्षेत्रमा छौँ र यहाँको वस्तुस्थिति तपाईँलाई जानकारी गराइरहेका छौँ। दर्शकवृन्द, हामी यो क्षेत्रमा आइरहँदाखेरि हामीले यहाँ देख्न सक्छौँ दर्शकवृन्द, यहाँ एउटा गाडी जुन टेको लाएर अडाइएको छ। गाडी तल खस्ने बेलामा हुनसक्छ अथवा त्यही भएका टेकाले हुनसक्छ, त्यो गाडी अटाइएको छ। र माथि एउटा गाडी देख्न सक्छौँ, त्यो गाडी कच्चा कुचुक्क छ। त्यहाँभित्र के थियो कस्तो थियो भन्ने कुरा हामीलाई जानकारी छैन। हामीले यहाँ रहेका केही स्थानीयवासी जुन आश्रय स्थानमा बसेका थिए उनीहरूसँग केही जिज्ञासा लियौँ र यहाँ भेटेका सर्वसाधारणसँग अथवा यहाँ व्यापार गर्दै गरेका सर्वसाधारणहरू पनि हुन सक्नुहुन्छ, उहाँहरूसँग हामीले के थियो, त्यस दिनको अवस्था के थियो, के भइरहेको छ र कसरी गुजारा गरिरहनु भएको छ ती विषयमा जानकारी लिँदैछौँ। एकजना सर्वसाधारणसँग कुराकानी गर्छौँ। नमस्कार।
हजुर, मेरो नाम चाहिँ रामकृष्ण।
हजुर, तपाईँ यहीँ बस्नुहुन्थ्यो?
अनि म यहीँ बस्छु। मेरो अब घर कोदारी बनाउँदै थिएँ। मेरो लिस्ती गाविस हो गाउँको घर। तपाईँको भएभरको गाउँमा घरमा बाउ भाइ परिवार सबै घरले छोपेर त्यहाँ खानै केही छैन। तपाईँको घरभित्र जडाप्प तपाईँको त्यो घर गाउँको घर त पुरिएको छ, पुरिएर केही पनि खानु छैन। यताको भएको एउटा गाडी थियो मेरो, त्यो पनि पर्यो। यहाँ हामीलाई नेपाल सरकारले केही हेरिदिएको छैन, तपाईँको केही हेरिदिएको छैन। रात बाँडेको छ अहिले, रातसम्म दुई बोरा एक बोरा चामल आएछ, त्यो पनि तपाईँको अब 500 जनामा 20वटा तिर्पल आएछ। जम्मा के अरे तपाईँको 500 जनामा 100वटा चामल आएछ। के खाने के बस्ने, यहाँ हामी बिजोगमा छौँ, घर छैन। यहाँ एउटा गाडी थियो, त्यो पनि मेरो त काचाककुचुक पुर्याएको छ। यो कुरा इन्सुरेन्स कम्पनीले सुनिदिनु होला। मेरो गाडी नम्बर बा 12 च 4663 नम्बर गाडी मेरो भने चाहिँ केही पनि छैन। तपाईँको गाउँमा हेरौँ भने सबैको गाउँमा सबैभन्दा यहाँ रोडमा त तपाईँको केही कतैको घरबाट कतै गोदामबाट केही खाइरहेछ, गाउँ गाउँमा भने केही पनि खानु पनि छैन।
सबै कुरा घर पुरेर तपाईँको छ नि च्याम्म घर पुरियो। त्यहाँ त अब भएको अब कोदो मकै हुन्थ्यो, केही पनि बचेन त्यहाँ। अब कोदो मकैमा त सबै माटो र ढुङ्गा भन्दा भएन, के खाने के लाउने कहाँ जाने कसरी बच्ने भनेर सबैजना रबस गयो।
झन्डै आधा महिना हुन गयो महाभूकम्प गएको, योसम्म तपाईँहरूले के गर्नुभयो, कसरी जीविका चलाइरहनु भएको छ बताइदिनुहोस् न।
अब हेर्नुहोस्, अब गाउँमा हिजो अस्ति नै अब जम्मा एक बोरा चामल थियो, त्यो चामलमा भात नखाएर खोले बनाएर नुन धेर हालेर, नुन छ अहिलेसम्म, नुन धेर हालेर खोले खाएर बचेको छौँ। ज्यान मात्रै बचेको छ, अरू केही पनि छैन। कोदो छैन, मकै छैन, धान भएभरको केही छैन। रातको भनेपछि केही पनि हेरेको छैन नेपाल सरकारले।
कहाँ बसिरहनु भयो अहिले?
हामी सिन्धुपाल्चोक लिस्ती गाविसमा 1 नम्बरदेखि 9 नम्बरसम्म केही पनि दिएको छैन अहिलेसम्म। तपाईँको त्यहाँनिर हेलिकप्टरले फालिदिएको जम्मा 5 पिस पाल पाउनुभएको छ लिस्ती गाविसनिर चाहिँ, लिस्ती मन्दिर छेउमै चाहिँ। अन्त भनेपछि काहीँ पनि पाएको होइन, केही पनि पाएको नि होइन। यो कोदारीमा तपाईँको चौकी डाँडा र अलिकति उतापट्टि अलिकति तिर्पलहरू बाँडेको छ, अरू ठाउँमा केही पनि पाएको होइन। तपाईँको एकदम यहाँनिर त हामीले त भात भनेको नखाएको आज तपाईँको जति भूकम्प चलेको अघिल्लो दिनमा खाएको थियौँ, त्यो बिहान खाएको थियौँ, त्योभन्दा भात खाएको छैन हामीले। तपाईँ के भने भात खान नपाएर अब खोले हामीले त जम्मा त्यो चामलमा, यति चामलमा नुन बेसी हाल्यो, झोल बनायो, खायो। तपाईँको हामीलाई एकदम बाँच्न गाह्रो भइरहेछ। यो देखिहाल्नुभयो, यताको पहाड आएर छोप्ने हो कि यताको पहाड आएर छोप्ने हो कि।
यति भनिसकेपछि तपाईँले स्मरण गराइदिनुहोस्, त्यस दिन राति के गरिरहनु भएको थियो, के गर्दै हुनुहुन्थ्यो, कसरी भाग्नुभयो?
भूकम्प चल्ने दिनमा राति चलेको होइन, दिउँसो चल्यो।
दिउँसो।
के भएको थियो भने तपाईँको यहाँबाट भएभरको गाडी शनिबारको दिनमा रिजर्भी सबैजना यताबाट आइरहेको थिए। अनि अब यहाँ त तपाईँको अब बोर्डर भयो, अब कोही अब सपिङहरू गर्ने यता हिँडिरहेको थिए। अचानक एक्कासी तपाईँको जमिन डिटिटिटिटिटी हल्ट्यो। डिटिटी हल्टेपछि यो पहाडहरू जति तपाईँको छ नि भएभरको पहाड देख्नु भएको छ नि तपाईँहरूले, यो जुन पहाडहरू त एकैचोटि चट्याङले हालेर त चटर्र गरी पड्क्यो। पड्किने साथै तपाईँको घरहरू त सर्लाङ सर्लाङ तपाईँको सबैजना भित्र भएको जति कुनै बचेन। अनि यसरी आएको जुन पहिरोबाट आउने जति कुनै पनि बचेन। बाहिर भएको अनि दौडिन सक्ने भाग्ने चाहिँ कुनै भाग्न थाले। अनि हाम्रो त्यहाँनिर कोदारी एरियाको मान्छे चौकी डाँडा भन्नेमा त्यहाँ आएर बस्यौँ। अनि बस्न त बस्यौँ, पानी छ जमिनमा, जमिन हल्टेको हल्टै छ, माथिबाट कतिखेर पुर्छ कतिखेर मार्छ थाहा छैन। त्यसरी बचेर यसो यसरी ज्यान बच्यो। खानु छैन, भोक भोकै मर्न लागिसक्यो। नेपाल सरकारले यो कुरा सुनिदिनु सुनिदिएको हुन्थ्यो। अब दिन हेर्नु रोग फैलिरहेछ, अब दिनदिनै हामीलाई रोग फैलिँदा दबाई छैन, खानु छैन, भात खानु त पाएकै छैन।
तातोपानी क्षेत्रमा छौँ र यहाँका सर्वसाधारण र अन्तबाट यहाँ आएको यहाँको वस्तुस्थिति आउन हेर्न आएकाहरूको पनि हामीले जिज्ञासा लिइरहेका छौँ। यहाँको अवस्था महाभूकम्प गएको झन्डै आधा महिना भइसकेको छ, अवस्था अहिलेसम्म जटिल छ। भूकम्पबाट अत्याधिक प्रभावित जिल्ला सिन्धुपाल्चोक र यहाँका विभिन्न गाउँ गाउँमा सरकार अझै पुग्न सकेको छैन, न त दात्री निकाय अथवा अन्य सङ्घ संस्थाहरू आउन सकेका छन्। यहाँ भएका बासिन्दाहरू जो न यहाँ बिजुली छ, न टेलिफोनको नेटवर्क नै छ, न उद्धारको लागि उनीहरूले कसैलाई फोन गर्न सक्ने अवस्था छ। त्यसकारण निरीक्षण नगरी यहाँको अवस्था थाहा हुने अवस्था छैन। हामी अब यति भनिसकेपछि यसभन्दा माथि तिर जान्छौँ। यहाँ माथिको स्थिति के छ, लिपिङतिर के हुँदैछ र त्यहाँ जनता के गरिरहेका छन्, यी विषयमा पनि तपाईँलाई जानकारी गराउँछौँ। माथिबाट झरिरहेको छ, यहाँको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। झरना देख्न सक्छौँ हामीले, हरियाली छ पारिपट्टि र त्यति उ देखिन्न, तर अलि ओर आएका छौँ जहाँ अहिले पनि धुलो उडिरहेको छ। दर्शकवृन्द, माथिबाट सानसाना ढुङ्गाहरू खसिरहेको हामीले देख्न सक्छौँ। दर्शकवृन्द, यहाँ हामी लिपिङ जाँदै गर्दाको यी दृश्य तपाईँहरूलाई देखाउँदैछौँ। बाटोमा देखिएका दृश्यहरू हामीले खिचिरहेका छौँ। यो माथि देख्न सक्नुहुन्छ, यो त्यही भूकम्पको कारण जमिन खोतलिँदाखेरि यो तल खसेको हुनसक्छ। यहाँबाट ढुङ्गा खस्दै गरेको, खसिरहने गर्दा डर त्रास भएको भनेर यहाँका स्थानीयहरूले हामीलाई जानकारी गराइरहनु भएको छ। दर्शकवृन्द, हामी माथितर्फ जाँदै गर्दा बाटोमा देखिने दृश्य, यहाँको अवस्थाको विषयमा जानकारी गराइरहेका छौँ। यहाँको सर्वसाधारणसँग हामीले कुरा गर्दाखेरि यहाँको मानवीय क्षतिको हिसाबमा पनि ऊ आउन नसकेको भनेर भनिरहेका छन्। दर्शकवृन्द, जाँदैछौँ। यहाँ दृश्यमा गाडीहरू ढलेका पनि हामीले दृश्य देखायौँ र केही सर्वसाधारणको उपस्थिति यहाँनिर हामीले हेर्न सक्छौँ। दर्शकवृन्द, सिँढी जाने डर लाग्यो जस्तो हामीले देखिरहेका छौँ। बाटो मर्मत गरिने क्रममा रहेको छ। यहाँनिर एउटा डोजर देख्न सक्छौँ जसले बाटो मर्मत गरिरहेको छ। स्थानीय बासिन्दा अथवा यहाँ मर्मतको लागि आएका केही सर्वसाधारण पनि हामीले देख्न सक्छौँ। दर्शकवृन्द, यो खासा जाने बाटो हो। छन्। यहाँ हामीले एउटा पल्सर बाइक देख्न सक्छौँ। यो नम्बर पनि बा 45 प 478 नम्बरको पल्सर बाइक हुन सक्छ, तर यो खास बाइकको स्वरूप जस्तो पनि देखिँदैन। यता दृश्यमा हामीले पुनः देख्न सक्छौँ यी गाडीहरू, जुन गाडी जस्तो संरचना पनि देखिँदैन। माथिबाट गेग्रेटो खसिरहेको छ। दर्शकवृन्द, हामीले देखाइरहेका छौँ तपाईँहरूलाई, माथिबाट ढुङ्गाहरू खसिरहेका छन्, गेग्रेटो खसिरहेको छ। अहिले पनि डर त्रासको वातावरण बनिरहेको छ, जस कारणले यहाँ सर्वसाधारण यहाँका व्यापारीहरू आउन सकिरहेका छैनन्। यी गाडीहरूका दृश्य धेरै थुप्रै गाडी परेको हामीले केही टुरिस्ट गाडीहरू पनि यहाँ देख्न सक्छौँ। थुप्रै गाडी परेको हामीले यहाँ अनुमान लगाउन सक्छौँ। यसैबिचमा केही घरलाई त्यस्तो क्षति पुगेको छैन, तथापि धेरै घरहरू, यहाँका धेरै घरहरू क्षतिपूर्ण भएको हामीले देख्न सक्छौँ।
ल सब तल गाडी छ, गाडी यहाँ छ।
दर्शकवृन्द, यति बेला चीनसँगको नाका, मुख्य नाका तातोपानी लिपिङ बजारमा छौँ हामी। यहाँको वस्तुस्थितिबारे तपाईँहरूलाई जानकारी गराउनका लागि हामी यतातर्फ आइरहेका छौँ र यो खास गरी चीनसँगको व्यापारिक प्रमुख व्यापारिक केन्द्र हो र यहाँको बारेमा तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। हामीले देख्न सक्छौँ दर्शकवृन्द, यहाँका सामानहरू खोज तलास गरिने क्रममा छन्। थुप्रै कन्टेनरहरू, गाडी बोक्ने, सामान बोक्ने गाडीहरू हामीले यहाँ देख्न सक्छौँ र यहाँ भएका धेरै सामानहरू, जिन्सी सामानहरू, सामग्रीहरू यहाँ हामीले देखिरहेका छौँ। माथिबाट ढुङ्गा खस्ने क्रम पनि रहेको भनेर हामीलाई भनिएको छ। यी गाडीहरू पूर्ण रूपमा क्षतिग्रस्त छन्। यहाँ भएका केही सामग्रीहरू निकालिँदैछ र यहाँ पन्छाउने काम पनि भइरहेको छ। यहाँका सुरक्षा अधिकारीहरूसँग पनि हामीले यस विषयमा जानकारी लिन चाहन्छौँ। यहाँको वस्तुस्थिति के कति क्षति भएको छ, कसरी उद्धार गरिरहनु भएको छ। नमस्कार, के छ यहाँको वस्तुस्थिति जानकारी गराइदिनुहोस्।
नमस्कार।
यहाँको कसरी दिइरहनु भएको छ, सुरक्षा दिइरहनु भएको छ, कसरी उद्धार गरिरहनु भएको छ,
यहाँको अहिलेसम्म हामीले चाइनाको सहयोगबाट चाहिँ बाटो खुलाइसकेको छ होइन। हामीले योभन्दा अगाडि चाहिँ यहाँको जनताहरूलाई सुरक्षित ठाउँमा लगेर हेलिकप्टरबाट के अरे यो घाइतेहरूलाई सबैलाई उता काठमाडौँ पठायो उपचारको लागि। अनि त्यसपछि यहाँ भएको लासहरू चाहिँ सबै लिएर उता जलाइसके। अनि त्यसपछि चाहिँ अब अहिले बाटो खुलाउने के अरे क्रम छ। यहाँ भन्सार सुरक्षाको सामानहरू चाहिँ हामीले डिटेली हेरिरहेको छ अहिलेसम्म। अब यताउति दाहिने बायाँ हुन दिएको छैन। यो कुचिने यताउति बाटो खुलाउँदाखेरि हल्का फल्का क्षतिपूर्ति भएको छ। अब त्यति नै, अरू केही छैन।
के कति क्षति भएको यहाँ तपाईँहरूले बुझ्नुभएको छ?
यहाँ अब 4-5 वटा गाडी चाहिँ पुरै नष्ट रूपले नै क्षतिपूर्ति भएको छ। त्यसमा अब यसमा यकिन गरेर साध्य नै छैन। अब हल्का कुचिएको उ त कति हो कति हो, अब यसमा उ नै छैन।
विवरण आइपुगेको छैन।
छैन छैन विवरण आइपुगेको।
अहिले के गरिरहनु भएको छ? यो खास गरी मुख्य नाका हो, चाइनासँग जोडिने मुख्य नाका भएको कारण यहाँ भएका सामग्रीहरूको लागि तपाईँहरूले कसरी खोज तलास गरिरहनु भएको छ सुरक्षाका हिसाबले? अथवा
यहाँ भएको सामग्रीहरू चाहिँ सबै यहाँ भएको सामान अहिले पहिला उता चाइनाबाट यहाँ नेपालमा आएको सामान चाहिँ यहीँ गेटभित्रमै सुरक्षित छ होइन। अब कुचिन चाहिँ कुच्यो, यो पहिरोबाट कुचेको चाहिँ त्यो बाहेक चाहिँ सबै सुरक्षित छ, दाहिने बायाँ कहीँ केही भएको छैन। अब एक दुई दिनपछि चाहिँ भन्सार यहाँ अँधेरीमा गर्ने भनेछ, त्यसपछि चाहिँ यो गाडीहरू सबै पठाएर यता पारी भएको गाडी नेपाली गाडीहरू पनि हामीले तानेर त्यसपछि उता
पारी कति छन् नेपाली गाडीहरू, त्यहाँ कस्तो छ?
नेपाली गाडी अब 10-12वटा चाहिँ क्षति गएको छ, क्षति के अरे कुचिया छ होइन। शङ्का के अरे लगभग चाहिँ 80देखि 90वटा गाडी चाहिँ पारी छ हाम्रो।
तपाईँहरू यो नाकामा हुनुहुन्छ र यहाँ धेरै ठुलो सिन्धुपाल्चोक जिल्ला आफैमा धेरै ठुलो क्षति भएको जिल्ला हो र यो क्षेत्रमा पनि ठुलो क्षति भएको छ। नजिकै सिमाना नाका जोडिएको कारण उतातर्फबाट कतिको सहयोग पाउनुभएको छ, के छ स्थिति?
उताबाट सहयोग धेरैभन्दा धेरै पाएको छ। अब हामीलाई यो रोड खोलाउने सम्बन्धीमा हाम्रो नेपालबाट त खोल्नलाई यो सम्भवै थिएन, कति दिन लाग्थ्यो होइन। उताबाट आएर 2-3 दिनमै यतिको रोड गाडी चल्ने के अरे हुने गरी खुलाइदिएको छ। अब सकभर राम्रै दिएको छ उनीहरूले। यस्तो रासन पानी सम्बन्धीमा होइन कि यो के अरे रेस्क्यु सम्बन्धीमा चाहिँ राम्रो के अरे उ दिएको छ।
हस्, धन्यवाद। दर्शकवृन्द, देशलाई परेको यस महाविपत्तिमा सुरक्षा अधिकारीहरूको ठुलो भूमिका हुन्छ र त्यो जिम्मेवारी निभाइरहेको हामीले पाएका छौँ। अहोरात्र खटिने सशस्त्र प्रहरी अथवा अन्य सुरक्षा अधिकारीहरूको काम जतिसुकै वर्णन गरे पनि त्यो पुग्दैन र उनीहरूले उद्धारको लागि अथवा अन्य कार्यको लागि जे जस्ता किसिमका कार्यहरू गरिरहेका छन् त्यो एकदमै प्रशंसनीय छ। हामी यो नाकामा आइरहँदा, लिपिङ बजारमा आइरहँदा, यहाँको वस्तुस्थिति बारेमा तपाईँहरूलाई जानकारी गराइरहँदा यहाँका सामग्रीहरू हामीले देख्न सक्छौँ। यहाँ थुप्रै गाडीहरू छन्, चीनतर्फबाट ल्याइएका अथवा चीन लैजान लागि निर्यात योग्य अथवा आयात योग्य सामग्रीहरू यहाँ छन् र उहाँहरूले सुरक्षा अधिकारीहरूले भनिरहनु भएको छ जे जति क्षति भयो अब यहाँको अरू हिसाबले चाहिँ हामीले सुरक्षित राख्छौँ र केही दिन पछाडि तल भन्सार नाका खुलाएपछि हामीले यी सामग्रीको विषयमा जाँचबुझ गर्ने काम गर्छौँ भनेर भनिरहनु भएको छ। हामीले यहाँको बारेमा तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। हामीले यस्तो विपदका बीच पनि केही त्यस्ता दृश्यहरू पनि देखेका छौँ जहाँ सामान निकालिँदै गरेको होस्। यी हेर्न सक्छौँ यी सामग्रीहरू, यो चिउरा हुन सक्छ, चिउरा हो, चाइना लान लागेको, नेपालबाट निर्यात गर्न लागि चिउरा हुन् र केही उतातर्फ जाँदै गरेका गाडीहरू छन्, निर्यात योग्य सामग्रीहरू केही उताबाट लिँदै गरेका सामग्रीहरू छन्। सुरक्षा अधिकारीका अनुसार पारी चाइनातर्फको बजारमा पनि नेपाली गाडीहरू फँसेका छन् र ती गाडीहरू हामीले लिने तयारीमा छौँ भनेर भनिरहनु भएको छ। दर्शकवृन्द, खास गरी वैशाखमा गएको महाभूकम्पको कारण ठुलो क्षति भइरहेको छ, जस कारणले गर्दा यहाँको अवस्था निकै नाजुक भइरहेको छ। मानवीय हिसाबले होस् अथवा भौतिक हिसाबले होस्, धेरै ठुलो क्षति भइरहेको हामीले पाएका छौँ। दर्शकवृन्द, यहाँका दृश्यहरू, वस्तुस्थितिहरू तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। यहाँका सामग्रीहरू जुन कतिपय सामग्रीहरू पूर्ण रूपमा क्षतिग्रस्त छन्, गाडीहरू पूर्ण रूपमा क्षतिग्रस्त देख्न सक्छौँ। दर्शकवृन्द, यहाँ बाक्लो रूपमा सुरक्षा अधिकारीहरू हामीले देख्न सक्छौँ र केही सर्वसाधारण पनि। दर्शकहरू, हामी तातोपानी भन्सार नाकामा छौँ र हामीले दृश्यमा देखाइरहेका छौँ त्यो पारी जुन चाइना पर्छ र वारी छौँ हामी र यहाँको वस्तुस्थिति तपाईँहरूलाई जानकारी गराइरहेका छौँ तातोपानी भन्सार नाकाको भवनभित्र बसेर। यहाँ हामीले जे जस्ता दृश्य देखेका छौँ, यहाँको अवस्था, यहाँ भएका सामग्रीहरू, यहाँ भएका गाडीहरू र यहाँको मानवीय भौतिक हिसाबले भएको क्षति र त्यस पछाडि चलेको यहाँ कसरी चलिरहेको छ ती विषयमा जानकारी गराइरहेका छौँ। हामीले देख्न सक्छौँ यी कन्टेनरहरू थुप्रै रूपमा पार्किङ गरिएको अवस्था छ। हामीले माथि पनि तपाईँहरूलाई देखायौँ त्यहाँ भएका सामग्रीहरू। यो खास गरी चेक जाँच गर्ने ठाउँ स्थान भएको कारण पनि थुप्रै सामग्रीहरू यहाँ हामीले देखिरहेका छौँ। दर्शकवृन्द, दर्शकहरू, यो क्षेत्र खास गरी खासाबाट लिएका सामग्रीहरू यहाँ राखिन्छ र चेक जाँच गरेपछि मात्र पठाइने गरिन्छ। यी कन्टेनरहरू हामीले तपाईहरूलाई देखाइरहेका छौँ। यो भन्सार तातोपानी भन्सार कार्यालयको भवन हो र हामी यो भवनभित्र बसेर यो भवनमा बसेर कुरा गरिरहँदा यो भवन पनि क्षतिग्रस्त देखिन्छ, चर्किएको छ। हामीले देख्न सक्छौँ यो पूर्ण तलबाट चर्किएको अवस्था छ भने माथि पनि चर्किएको छ। यी हामीले देखाइरहेका छौँ दर्शकवृन्द। यहाँ बसेर काम गरिरहँदाखेरि यो भवनको स्थिति पनि अलिकति चर्किएको र डर लाग्ने जस्तो देखिन्छ। र हामीले यहाँ भएका अधिकारीहरूसँग, भन्सार अधिकारीहरूसँग केही कुरा गर्छौँ, के कसरी काम गरिरहनु भएको छ, कसरी अघि बढिरहनु भएको छ त्यस विषयमा। नमस्कार, तपाईँको शुभ नाम?
हजुर नमस्कार, मेरो मेघराज भट्टराई हो।
मेघराज भट्टराई।
हजुर मेघराज भट्टराई।
यहाँ के भन्सार कर्मचारी, के छ यहाँको स्थिति भन्सार, यो तातोपानी भन्सारको बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
हजुर म भन्सार कर्मचारी हो।
भूकम्पपछि
हजुर धन्यवाद। यो 12 गते भूकम्प गइसकेपछि यहाँबाट कुनै पनि काम हुन सकेको छैन। त्यतिखेर चाहिँ आएका सामानहरू अलपत्र भएर चाहिँ बसिराखेका छन्, यार्ड यार्डमा बसिराखेका छन्। बाटो भत्केर भर्खर ट्र्याक खुलेको अवस्थामा चाहिँ छ, हामीले देख्यौँ। त्यही बाटो भएर हामी आयौँ। पटक पटक हामी बिचमा पनि आइरहेका छौँ र आज पनि हामी आयौँ। अब यो सामानहरू यहाँबाट काम गर्न सक्ने अवस्था छैन। अब यो सामानहरूलाई कसरी काठमाडौँ पठाउने भन्ने खालको चिन्ता एउटा बढेको छ, बढेर गएको छ। जस्तो
कहाँ बसिरहनु भएको छ तपाईँहरू?
अहिले हामी केही समय त काठमाडौँतिर यहाँ धाउँदै अँधेरी हुँदै अँधेरी हाम्रो चेकपोस्ट छ त्यहाँ यसरी हामी चाहिँ आउने जाने गरेर गरिरहेको अवस्था छ। काम चाहिँ हुन सकेको छैन। अब यहाँ त
कति कति सामानहरू यहाँबाट दिनमा आयात निर्यात हुन्छ?
यहाँबाट काम भएको अवस्थामा यो एक दिनमा यी देखिएका जति पनि गाडी छन्, जति 70, 80, 60वटा गाडीहरू पनि एकै दिनमा काम हुन सक्ने र करोडौँको राजस्व उठ्ने गर्थ्यो। अब यो काम नभइरहेको अवस्थामा राजस्व पनि उठ्न सकिरहेको छैन, सामान पनि अलपत्र भएर बसिरहेको छ र यसलाई चाहिँ अब कसरी पठाउने भन्ने कुरा चाहिँ यहाँदेखि माथि विभागसम्म समन्वय भइरहेको छ। त्यसको लागि एउटा निकासको लागि कुरा भइरहेको छ।
हस्, धन्यवाद, धन्यवाद।
ल धन्यवाद।
दर्शकहरू, यो तातोपानी भन्सार कार्यालयको भवनमा बसेर तपाईँहरूले लाई हामीले यहाँको बारेमा जानकारी गराइरहेका छौँ। खास गरी चीनसँग जोडिएको नाका, प्रमुख नाका, यहाँबाट राजस्व करको मात्रै कुरा गर्ने हो भने दैनिक 1 करोड रुपियाँभन्दा बढीको कर उठ्छ भने व्यापार हुने कुरा छुट्टै हो। त्यसकारण झन्डै आधा महिना पुरा भइसकेको छ महाभूकम्प गएको, अहिले पनि समस्या जिउका त्यु छन्, तथापि पन्छाउने कार्यहरू भइरहेको अवस्था छ। यहाँ लगायत हामी यस क्षेत्रको बारेमा तपाईँहरूलाई जानकारी गराउँदै यहाँको बारेमा तपाईँहरूलाई वस्तुस्थिति पूर्ण रूपमा जानकारी गराइरहेका छौँ र यी कन्टेनरहरू जुन दैनिक रूपमा भरिएर कति आयात र कति निर्यात गरिरहेका गर्ने गाडीहरू हुन्, यी दृश्य र यहाँको भवनको स्थिति पनि तपाईँहरूलाई हामीले जानकारी गरायौँ। भन्सार कार्यालयमा छौँ र यहाँको वस्तुस्थितिका साथै यस भवनको बारेमा पनि तपाईँहरूलाई हामीले जानकारी गराइरहेका छौँ। दर्शकवृन्द, गत वैशाख 12 गते गएको महाभूकम्पको कारण यो भवन पनि पूर्ण रूपमा क्षतिग्रस्त अथवा बस्न योग्य छैन। हामीले देख्न सक्छौँ यो भवनको पिल्लर पूर्ण रूपमा फुटेको छ। हामीले देख्न सक्छौँ यहाँ बस्न सक्ने स्थिति छैन। यो निकै महत्त्वपूर्ण स्थान हो, महत्त्वपूर्ण कार्यालय हो, जुन कार्यालयबाट दैनिक करोड रुपियाँभन्दा बढीको राजस्व उठाइन्छ, थुप्रै व्यापार गरिन्छ यहाँबाट। चीनसँगको मुख्य नाका भएको कारण पनि हामीले देख्न सक्छौँ दर्शकवृन्द यो भन्सार कार्यालयको स्थिति र यहाँ पूर्ण रूपमा क्षतिग्रस्त भएको हामीले देख्न सक्छौँ। दर्शकवृन्द, हामीले भित्र जाने प्रयत्न गरिरहेका थियौँ तर ढोका खुलेको छैन, माथिबाट च्यापिएको कारण यी ढोकाहरू पनि खुल्न सकेका छैनन्। यो क्षेत्रको अवस्था निकै नाजुक हामीले देखिरहेका छौँ। दर्शकवृन्द, हामीले यहाँ देख्न सक्छौँ लेखा अधिकृत विष्णु प्रसाद पौडेल बस्ने कक्ष हो। यी ढोकाहरू खुल्न सकेको अवस्था छैन। यसले पुर्याएको क्षति र त्यसबाट भएको धेरै ठुलो क्षति भइरहेको छ र यहाँ बस्ने यस्तो महत्त्वपूर्ण शाखाहरू बस्ने ठाउँ यो नै आफैमा सुरक्षित छैन। यसका साथै हामीले बाटोमा विभिन्न किसिमका दृश्यहरू देख्यौँ। यहाँको वस्तुस्थितिको बारेमा तपाईँहरूलाई जानकारी गरायौँ र हामीले जे बुझ्यौँ यहाँको अवस्था अहिलेसम्म पनि निकै नाजुक हामीले देखिरहेका छौँ। दर्शकवृन्द, हामीले देख्न सक्छौँ यो पारिपट्टि चाइनाको बोर्डर हो र वारी नेपालको बोर्डर। यहाँबाट ठुलो व्यापार हुन्छ। यो बिचको पुल, जुन पुलबाट चीन नेपाल शाखा छुट्टिन्छ र यी त्यताबाट आएका कन्टेनरहरू हुन्, त्यहाँबाट आएका सामग्रीहरू यहाँ राखिन्छ र चेक जाँच गरिन्छ अनि मात्र पठाइन्छ। र यहाँ थुप्रै सामग्रीहरू हामीले देख्न सक्छौँ। दर्शकवृन्द, यी कन्टेनरहरू हामीले देखाइरहेका छौँ। दर्शकवृन्द, वैशाख 12 गते गएको महाभूकम्प जसले देशलाई नै ठुलो क्षति मात्र बनाएको छैन, देशलाई नै शोकमा डुबाएको छ। व्यापारिक नाकाहरू, यो चीनसँग जोडिएको मुख्य नाका तातोपानी नाका हो र हामी लिपिङ बजारसम्म आउँदा यहाँ हामीले जे जस्ता दृश्य देख्यौँ ती हामीले तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। यहाँको वस्तुस्थिति निकै कष्टकर देखिरहेका छौँ। दर्शकवृन्द, हामीले यहाँ देखेको यहाँ ठुलो क्षति भएको छ, अझै पनि राहत पाउन सकेका छैनन्। सुरक्षा अधिकारी अथवा यहाँका कर्मचारी बस्ने घरहरू पनि ठिक छैन र ठुलो मात्रामा क्षति भइरहेको छ। दर्शकवृन्द, हामीले यो लगायतका विभिन्न स्थानको विषयमा तपाईँहरूलाई माउन्टेन टेलिभिजन मार्फत जानकारी गराइरहेका छौँ। यो तातोपानीको वस्तु स्थितिको विषयमा पनि जानकारी गराइरहेका छौँ। यहाँ गाडी आइरहेको हामीले देखिरहेका छौँ। दर्शकवृन्द, हामीले तातोपानी क्षेत्रको यति जानकारी, लिपिङ बजारको विषयमा यति जानकारी गराइसकेपछि क्यामेरा पर्सन सचिन र म भागवत भट्टराई यहीँबाट बिदा हुन चाहन्छौँ। भूकम्प प्रभावित विभिन्न क्षेत्रका विभिन्न गाविसहरूका विषयमा तपाईँहरूलाई जानकारी गराउने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।